Hello, namaste, welcome to my new video. New video guys, new video. कपाल कस्तो छ थाहा छैन, अहिले चेक हान्नुपर्छ। अहिले चाहिँ उठेर अहिले बिहान कति बज्यो भन्दाखेरि त्यति 7:30 भएछ। अहिले चाहिँ उठेर मुखसुख धोएर कफी सफी खाएर मामा यहाँ तरकारी बनाउने तर्खरमा हुनुहुन्छ। एकजना त्यहाँ भात बसाल्दैछ। गाडी लोड गर्नुपर्ने, पानी परेर बसिरहेछौँ। गाडी यहाँ छ, उयो बालुवा, यही बालुवा लोड गर्नुपर्ने छ। अनि हामी चाहिँ लोड गर्नको लागि गर्ने भनेको पानी परे परै छ भने अनि के गर्नु, पानी परेपछि अब भिजिन्छ लोड गर्दाखेरि, त्यही भएर एकछिन बसिरहेको पानी रहोस् भनेर। खै पानी रहँदै रहेन। अनि अरूभन्दा नि आज मेरो मोबाइल के भयो, चार्जै लिइरहेको छैन। चार्जमा हाल्दै चलायो भने चाहिँ चार्ज भइरहेछ, नभए चार्जै भइरहेको छैन भने के भएको भएको। यसलाई फेरि एकचोटि अब मिलाउनुपर्छ। अहिले चाहिँ हामी ठ्याक्क लगाएर चट्ट बसिरहेछौँ। यसलाई के प्रब्लम भयो, यसको प्रब्लम के हो हेर्नु पऱ्यो, अनि हेर्नु पऱ्यो। लगाइछ अहिले एकछिनमा भेटौँला। पानी सानी रहोस्, गाडी साडी लोड गरौँ, त्यो पछि अनि कपन जाने बेलामा ट्याक्क लगाएर बनाउनुपर्छ। के के हो कपाल सपाल आज चाहिँ क्लिन भएको दादा। ल केटा हो, अहिले एकछिनमा भेटौँला। पिस। ल केटा, अहिले चाहिँ हामी ठ्याक्कै कहाँ भन्दाखेरि राधे राधे चोकमा आएँ। त्यो बिल्डिङ कति देखाउनु भनेर म चाहिँ अलि यता आएर बनाएको। हामी चाहिँ मसिनो बालुवा अघि मैले देखाएको थिएँ नि, त्यो बालुवा लोड गरेर कपन जाँदै हो। अब कपन जाने, यो बालुवा झार्ने, अनि त्यो पछि त्यहाँबाट चोक्कर लिएर आउनु छ। चोक्कर त्यहाँनिर चोक्कर रहेछ, चोक्कर लिएर आउनुपर्छ। त्यही हो कुरा। अहिले चाहिँ हामी ठ्याक्क यो बोडे जाने साइडतिर हिँड्दैछौँ। हिँड्दै होइन, मामाले गाडी चलाइरहेछ, म बसिरहेको छु, सालो उठिरहेछ, सालो उठिरहेछ है। हो रे लाइफ में भी वाला हबीबी, वो मेरी चलना चाहती है बेबी। Urvashi take it easy, Urvashi take it easy, Urvashi take it easy, take it easy. अब ट्याक्क लाएर यो झार्ने, त्यो पछि चोक्कर उठाएर आएर खानासाना खाने। खानासाना चाहिँ पकाएर हिँडिसक्यो हामी। पानी परिरहेको थियो नि त, त्यही भएर खानासाना बनाइसक्यो। अब त्यहाँ गएर चोकर सोकर उठाएर अनि यतै ल्याउने होला सायद, तर त्यसमा त किलै किला होला है, किलै कुला होला। हेरौँ, किला रहेन रहेछ भने चाहिँ यतै डिपुमै ल्याएर झार्ने, किला रहेछ भने अब उता पछाडिपट्टि झार्ने। हम तो डूबे हैं दिल में जो रहता था उसकी बातों पे, अफसाने लिखने बैठा क्या याद मुझे भी करती होगी वो, क्या याद मुझे भी करती होगी वो। योभन्दा धेरै नबचाउँ केटा हो, फेरि कपिराइट हान्छ यार, कपिराइट हान्छ। नभए त म दामी दामी गीत बजाइन्थेँ। ल केटा, हामी चाहिँ ठ्याक्क यो के भन्छ चाँडो बाटो होइन, के भन्छ यहाँ, जे भने नि भन्छ, त्यही ठाउँबाट अगाडि लाग्यो। अब ठ्याक्क बोडे निस्किन्छ यहाँबाट चाहिँ, त्यो पछि अनि मूलपानी हुँदै जाने हो हामी। डन्डीफोर वाइट आउनु थाल्यो भने त्यही माथि आँखाको यो पुरै डार्क सर्कल पनि यस्तो धेरै आउनु लागेको रहेछ। मलाई याद थिएन यार, कसै एउटाले याद दिलाइदिइरह्यो भने कस्तो कालो बनाएको थियो आँखा छ्या भन्यो। त्यो पछि याद गरेको त ल फा भइदिरह्यो भने। हिजो है म फोनमा बोलिरहेको थिएँ क्या, जतिचोटि मैले फोनमा ओइ भने यो मलाई त्यतिचोटि पिलिक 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 हेर्छ, उसलाई बोला जस्तो लागेर होला। अझै के कुरा गर्दाखेरि पो त, के कुरा गर्दाखेरि पो दिउँसो के भनेको थियो यसले, एकदम राम्रो मान्छे हो। ल केटा, अब
मैले होइन कि खै त्यस्तै के हो।
मैले खोइ के भनेको थिएँ, म त फोनमा भन्दा थिएँ, यसले ठ्याक्क खै के भनेको थियो समथिङ। ल केटा, अहिले चाहिँ हामी ठ्याक्क उकालोमा छौँ। यो व्हाइट प्यालेस होला सायद, यो चाहिँ व्हाइट होला, होइन होइन, यो नि गोल्डन प्यालेस रहेछ। यो चाहिँ नयाँ नयाँ खोलेको क्या, दामी छ क्या। यो ठ्याक्क उकालोमा छ गोल्डन प्यालेस, दामी छ। बाहिरबाट दामी छ, अब भित्रबाट चाहिँ के छ हेर्न गएको छैन म। एक दिन जानुपर्छ, एक दिन जानुपर्छ केटा हो। ल केटा हो, अहिले एकछिनमा भेटौँला, पिस।
कसैको बिहा छ भने भन्नु यहीँ आउनुपर्छ होइन।
कसैको बिहा छ भने भन्नु, म आउँदिनँ, भाइलाई पठाइदिन्छु। ल केटा हो, अहिले एकछिन भेटौँ, पिस। केटा हो, अहिले चाहिँ हामी ठ्याक्क आइपुगिसकेका छौँ। यो ठाउँ तपाईँहरूले देख्नै भयो होला। मेरो अब अनुहार अलि ड्राइभर साइड। यो चाहिँ ठाडो उकालो छ, ठाडो उकालो छ क्या, त्यही भएर अनि ठाडो उकालोमा झ्याउ हुन्छ क्या। आयो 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 आयो, काट्यो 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 काट्यो। ऊ त्यहाँ लाने हो यो चाहिँ। भयो, यस्तो अप्ठ्यारो हुन्छ क्या यहाँ चाहिँ। आउनु आउनु, भयो, काट्यो पुरै। एकचोटि फेरि अगाडि, एकचोटि फेरि अगाडि, पुरै काटेर जाउनु, भ्याउँछ बिस्तारै। यहाँ पोल छ नि फेरि, भ्याएन नि। ओ पत्ता छ पछाडि, गेटभित्र छिरिसक्यो अरे मान्छे छ त्यहाँ। ओ हेर त्यताबाट। ल केटा गाडी चाहिँ यस्तो देखा। यो चाहिँ ठाउँै अप्ठ्यारो छ क्या, अरूभन्दा नि लास्ट अप्ठ्यारो ठाउँ छ क्या ठाउँ। चुकुल ठाडो परेर रहेछ यार। हजुर यहाँनिर ल्याउने हो क्या यो चाहिँ। ल केटा अहिले एकछिनमा भेटौँला, यो स्कुटी हटाइदिनु पऱ्यो। केटा हामी चाहिँ चोकर लोड गरेर हिँडिसक्यौँ। चोकर चाहिँ ऊ त्यहाँ पछाडिको लोड गरेको खत्तम भने यार, चोकर त खत्तम, एकदम खत्तम, लास्ट खत्तम यार। बोरै बोरा मात्र आउँछ, बोरै बोरा मात्र आउँछ, जुर रहेछ भने। बल्ल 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 लोड गऱ्यो। अहिले चाहिँ कति बज्यो थाहा छैन, कति बज्यो नि बज्यो होला। हेर न ल उड्दिरहेको क्या ठ्याक्कै, हेर न यहाँ भन्नु लागेको थिएँ। अब चाहिँ चोकर सोकर लोड गऱ्यो। अब टिप अहिलेसम्म आएन अरू चाहिँ। यहीँ चाहिँ बालो ल्याउने हो कि जस्तो आशंका लाग्छ।
लिएर आयो आयो तिहार बालो लाग्छ
त्यही त भने मेरो पनि तेरो त त्यहाँ खुट्टामा मात्र, मेरो त हातमा पनि लागेको थियो उयो पालि पखाले। भर्खर ढोएर आएको बल्लै बल्ल खत्तम। अब डिब्रुगढ जानुपर्छ फेरि बाल भन नि, कस्तो टाइट भएछ कि यो ट्राउजर, कस्तो टाइट भएछ कि यार केटा हो। दुख हो क्या मलाई अर्को ट्राउजरले दुखायो दुखायो। यसरी 10 चोटि ब्याक गर्नुपर्छ है यो ठाउँमा चाहिँ। त्यही भएर यो ठाउँ झुर ठाउँ हो, झुर। उतापट्टि हेर नि त्यहाँ लुकिङ ग्लासमा छोला कि छोला कि गर्दै हिँड्नुपर्छ। लुकिङ ग्लासमा देख्यो होला तिमीहरूले। यसरी छोयो यार, छोयो छोयो। हेर नि त्यहाँ ल, छोला कि छोला कि गर्दै हिँड्नुपर्छ। छुन्छ कि क्या यार यो पालि त? धन्न छोएन यार, धन्न छोएन। त्यस्तरी छोला कि छोला कि गर्दै हिँड्नुपर्छ क्या। यो चाहिँ कहाँनिर हो भन्ने, अब यो कहाँ भन्ने त यार, के टोल भन्ने मामा यो? खोइ कहीँ लेखेको छैन है, कहीँ लेखेको छैन, नभए म भनिदिन्थेँ। यो चाहिँ ह्यान्डबल र अनि के भन्छ फैका, के अरे फैका होइन यार, ह्यान्डबल र यो तपाईँहरूको के भन्छ, के भन्छ हौ भयो म भन्दिनँ। जे होस् ह्यान्डबलबाट भित्रतिर हो, ह्यान्डबल ग्राउन्डबाट अलिकति भित्रतिर हो। खरीबोट र ह्यान्डबल ग्राउन्डको बिचमा हो। ल अब त्यो बिचमा चाहिँ कहाँनिर आफै पत्ता लगाउनुहोस्, लाउनु पर्दैन केलाई लाउनु है।
पत्ता लाउनु न त नलाउनु होइन।
यो चाहिँ पुरै गल्ली, पुरै गल्ली छ क्या, पुरै गल्ली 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 चोक चोक कार आयो त्यहीँनिर रोक रोक, ब्याक गर ब्याक गर, यस go back go back, bike हान्यो भने धन्नै हो केटा हो। यस्तो गल्लीहरूमा चाहिँ यही झ्याउ हुन्छ क्या, एउटा गाडी आयो भने नि गाडी छिर्दैन, अनि कि आफूले ब्याक गर्नुपर्छ कि अरूलाई ब्याक गर्नु लाउनुपर्छ। दुइटैले ब्याक गर्नु खोजेन भने स्टार्ट अफ गर्नुपर्छ, बसिदिनुपर्छ। हाम्रो चाहिँ त्यही हो भनाइ। यो के हो यो? पढ सालो, सालोले पढ्ने बेलासम्ममा हामी धेरै त भन्दिनँ, गोकर्ण गर्छ होला। कस्तो डरै नलाग्ने मान्छे रहेछ उहाँ।
फर्स्टको दुईटा शब्द त पढ्नु भ्यायो होला साला, भएन साला। भड्किहाल्छु।
नजिस्काउ यार, त्यति पनि आउँदैन मलाई त।
आगमन टोल भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको छ।
आगमन टोल रे गाइज, टोलको नाम चाहिँ आगमन टोल,
टक्क यसरी हेर्ने बित्तिकै पढ्न सक्नु पऱ्यो नि।
आगमन टोल भन्ने ठाउँ रहेछ केटा हो।
ढुङ्गेल स्टोर भनेर हेर्नु।
ढुङ्गेल स्टोर यास। यो चाहिँ पुरै खोलै हो है केटा हो। यो बाटो छ नि यो पुरै खोलै थियो पहिला, यो खोलै थियो, अहिले चाहिँ खोलामाथि होला, यो खोलामाथि बाटो बनाएको नभए यो खोलै हो। अहिले नि बाढी आयो भने यो सब डुबाउँछ क्या। यो रोड देखिरहेको छ नि, यो पुरै खोलै हो क्या। यो चाहिँ ठ्याक्क गुम्बा मुनि हो, यो चाहिँ पुरै खोलै हो। पहिला बच्चा बच्चामा हामी यो बाटो हिँड्दाखेरि क्या, अब म त धेरै जस्तो घुम्थेँ नि त, घुमेर साइकलमा कहाँ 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 पुगिदिने हो नि त नि बच्चामा त। यो बाटोमा पुरै खोलै थियो क्या। अझै उहाँनिर एउटा त्यो छ क्या, यहाँ कति खेल्न आउँथ्यो हामी। अहिले त त्यस्तो डाँडा डाँडामा त्यस्तो त्यस्तो दामी दामी बनाइसकेको छ। उयोतातिर आउँथ्यो क्या हामी, यो डाँडातिर दामी आउँथ्यो बच्चामा यार, जोड घुम्थ्यो हामी। अनि यो गुम्बाको ओह्रालो भयो, अनि उहाँ माथि एउटा पसल छ क्या, के पसल छ हौ त्यो, क्याफे बनाएको छ अहिले चाहिँ। पहिला चाहिँ त्यो थियो क्या, खाजासाजा पाउने मात्र थियो। यस्तो दामी खाजा बनाउने त्यहाँको आन्टीले, जहिले आउँथ्यो क्या हामी पहिला पहिला। अहिले त अब त्यो आन्टी नि छ कि छैन त्यहाँनिर त, त्यो होटेल हटाएर क्याफे बनाइसकेको रहेछ, नभए दामी बनाउँथ्यो क्या। उयो उकालो कटे, यो गुम्बाको उकालोमै छ क्या। यही हो गुम्बा, यहाँबाट चाहिँ जान्छौँ गुम्बा, गुम्बा जाने बाटो। हामी चाहिँ अहिले ठ्याक्कै खरीबटमा छौँ। खरीबटबाट हामी फेरि गोकर्णतिर लाग्छौँ। सिधै गयो भने चाहिँ चाबेल पनि पुग्छ अनि बौद्ध पनि पुग्छ, तर हामी चाहिँ यताबाट जान्छौँ, गोकर्ण पुग्छ। यताबाट गएपछि लेफ्ट लगाएर गएपछि तपाईँको लेन हो यो। आसल केटी मान्छे के भन्नु भन्यो, दिमाग हुँदैन क्या, दिमाग घोडामा हुन्छ। केटा मान्छे भए त जाने थियो, अब केटी मान्छेलाई त्यस्तो के भनिदिइहाल्नु हो। ल केटा अब डिपुमा पुगेर चोकर सोकर झार्ने बेलामा देखाउँछु, धेरै लामो नि बनाउनु हुँदैन। हामी यहाँ छिरिसक्यौँ भित्रतिर, अहिले एकछिनमा भेटौँला अब। केटा हो अहिले चाहिँ हामी ठ्याक्क लगाएर त्यो पर्मिट रिन्यू गर्न दिएको थियो क्या, अनि त्यही पर्मिट लिन जान लागेको यातायात। मामा त्यहाँ चल्दै छैन, धानबारी दामी छ केटा हो। तर मेरोबाट राम्रो देखेँ नि युट्युबमा क्वालिटी चाहिँ घटाउँछ कि जस्तो लागेको छ है मलाई, घटाएको छ भने नि केही छैन केटा हो। ए कहाँ यो चेन त बाहिर पनि निस्किरहेको रहेछ यार। ओ यारी चोप, यसलाई बेला बेलामा भुत चढ्छ, के हुन्छ हुन्छ यो फेरि मलाई भ्याउँछु है। यसलाई भित्र हालेर च्याट्ट लगाएर लुकाएर राख्नुपर्छ, च्याट्ट लगाएर लुकाएर राख्नुपर्छ केटा हो।
चलो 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 चलो, या बोय या बोय। हामी चाहिँ जान लागेका छौँ चोकतिर गाइजहरू, चोकतिर केटा हो, चोकतिर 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 चोकतिर। त्यहाँनिर अब रिन्यू गरिसकेको त नि, रिन्यू यति छिटो।
दिएको छ हामी गएर हामी तिरेर पैसा तिरेर निकालेर लिएर आउनु।
ए अल्छी अल्छी केटा। हामी चाहिँ ठ्याक्क डिपुको बाटैबाट जाँदैछौँ, च्याट्ट लाएर
हिँड्नु पनि राम्रोसँग पखाएर।
च्याट्ट लाएर च्याट्ट लाएर। यो तारहरूमा हो क्या गाडी अड्किनु, चट्ट हिँड्न मजा आउँथ्यो। यो त बिएमको 2 नम्बर झारेर रहेछ त्यहाँ, 2 नम्बर होइन हो। हामी चाहिँ जाँदैछौँ जाँदैछौँ केटा। बिएमको 2 नम्बर चाहिँ यस्तो खतम छ है यो इँटा, टुक्रा टुक्रा भट्टाको गाडीले झारे हो यो, 100 भट्टाको गाडीले झारे हो केटा हो। किनकि त्यस्तो टुक्रा अरूमा हुँदैन क्या, हाम्रोमा नि हुँदैन। हामी भने एकदम राम्रो मान्छे हो, हामी भने दामी हो। कुकुर पनि छ यहाँ। हे जे ए जे ल केटा, अहिले एकछिनमा केटा त्यहाँ पुगौँ, के हुन्छ कुराकानी हेरौँ, त्यो पछि अनि त्यहाँ लिएर च्याट्ट टा पानी हाल्नुपर्छ केटा। अहिले चाहिँ म यहाँ बोर भएर होइन, बोर एकदम बोर, बोर पनि थोरै होइन, धेरै घनघोर बोर भएँ। त्यही भएर मैले यहाँ एउटा चुत काम गरिरहेको थिएँ। Give up is never not in the blood, sir. माथिबाट छ। I'm okay, Marshmallow, Nike, को। ल यतापट्टि साइडको यस्तो छ केटा हो होइन, अनि यतापट्टि साइडको चाहिँ यस्तो छ। यो चाहिँ अझै म बिगार्दैछु, यो मैले बनाएको ड्रइङहरूबाट हेरेर। अनि मैले अस्ति उयो यता नि रहेछ यार ड्रइङहरू त होइन, अनि यो ड्रइङहरूबाट मैले अस्ति बनाएको निशानको ड्रइङ कहाँ गयो?
चल पानी।
कहाँ निशानको ड्रइङ मैले केमा बनाएँ? यसमै बनाएर, यसमै बनाएर
ममको राख खानु।
रोपा केटा खोइ। ए यो मैले बनाएँ केटा, आर्ट बाई देवेन्द्र भनेर चाहिँ मैले यत्तिकै लेख्दै फेरि। देखायो तपाईँलाई यो चालो नि देखाइयो। ऊ त म त अब कुन मैले बनाएँ यो चाहिँ 1168 चिल चुत छ, अरू त सबै ठिक ठिकै जस्तो लागेको छ मलाई। यो चिल एउटा चाहिँ मन परेन, सबसे मन पऱ्यो भने जुङ्गा हो, तर क्यामेरामा त कस्तो झार देख्दो रहेछ, तर यत्तिकैमा चाहिँ दामी देखेको छ। अनि यो मेरो पफको हो, त्यहाँनिर छ पफ चाहिँ। अनि यही हो कुरा। अब यसमा म यही बनाइन्छ अब ठ्याक्क लगाएर। रोकै केटा हो। होइन, यो एउटा स्क्रिनसट ल्याउन चप यो त्यतिकै बस त। स्क्रिनसट लिएर यो चाहिँ म थम्नेलको लागि स्क्रिनसट लिन्छु है केटा। एकछिन फोटो खिच्यो खिच्यो होला केटा। यही हो, यहाँ सेतो बटन होला त्यहाँ थिच त। ल भयो भयो केटा, थम्नेलको लागि त्यहाँ थिच भने क्या, थम्नेलको लागि हो त्यो चाहिँ होइन। अनि अरू के छ? अरू केही छैन यार। यसले के बनायो? What is this? म अब मेरो ड्रइङहरू देखाउँछु केटा। ल यो चाहिँ मैले यसो ट्राई गरेँ। यो के, यो माथि देखाइदिएको छ मार्समेलो, यो ककटेल होला, यो के के हो, यो मिडल फिङ्गर क्यामेरा, अनि यो के हो, मिकी हो, मिकी हो, बुद्ध बनाएको, यो बनाउन नआएको। अनि यो के भन्छ यसलाई, जे भए नि हो, एलियन हो, एलियन हो, 1% ब्याट्री किङ। यो चाहिँ बुद्ध हो, बुद्धको पोर्ट्रेट बनाएको तर मिलेन। अनि यो पान्डा हो, यो स्माइल हो, यो के हो थाहा छैन, यो प्लेन हो, यो दुइटा थाहा छैन, यो पनि थाहा छैन, यो अनि यो पनि के हो थाहा छैन, यो चाहिँ त्यो हो, यो चाहिँ मेरो हातमा छ केटा हो। यहाँ देख्छ कि देख्दैन, देख्छ होला। यो चाहिँ ठिकै छ, ठिकै छ, अरू त केही छैन यार। बोर भएर चाहिँ बोर यसरी बसेको छ, बोर भएर। ल यो चाहिँ म कम्प्लिट गर्छु अब एकछिनमा कम्प्लिट।
कपिराइट लाग्छ।
ल मदरफकर, सोर सोर। यो चाहिँ मैले किन यो बिगारेँ भनेदेखि यो क्याप मेरो हराएको थियो क्या, अनि यस्तो भएछ क्या क्याप हराएर यो धुँदा नि गएन क्या, त्यही भएर बिगारेँ। बिग्रेको कुरामा बिग्रेको कुराहरू गर्नुपर्छ। मैले चाहिँ के के गरेको छ भने ए give up is not in blood sir, names दाई, rest in peace
एउटा गीतमा हालेर त्यो त कपिराइट लाग्छ, copyright लाग्छ नि थाहा
names दाई। अनि यहाँनिर यो के छ थाहा छैन, यस्तो छ केटा। यो सन चाहिँ दामी छ, अरू केही नभए दामी नभए नि यो सन दामी छ।
होइन दाइ, युट्युबमा गीतमा हाल्यो भने कपिराइट लाग्छ भनेर सुन्यो होइन,
किन सुने त यार, नसुन्नुपर्छ।
तर के हो किन कपिराइट भने के हो त्यो पनि थाहा छैन मलाई। त्यस्तो जान्ने मान्छे हो।
तैँले 3टा कपिराइट पायो भने तेरो युट्युब च्यानलै उडाइदिन्छ, त्यही हो कपिराइट, अन्डरस्ट्यान्ड? ल केटा हो, ड्रइङ गरौँ, लास्टमा फाइनल रिजल्ट कस्तो हुन्छ म देखाउँछु। अझै म यहाँ झोर कामहरू गर्दैछु यहाँ, ल अहिले एकछिन देखाउँछु।
जाँदैछ यार।
केटा हो अहिले चाहिँ ठ्याक्क लगाएर हाम्रो रेडी भइसक्यो। रेडी भन्नाले यत्तिकै झुर काम झ्याउलाएर हो क्या, झ्याउलाएर भन्दा नि यो अस्ति हराएको थियो नि त, यो क्याप लास्ट फोहोर भएछ क्या, अनि धुँदा नि गएन। त्यो पछि अनि के गर्नु के गर्नु भयो, गाडिदिएँ।
यसो मोडिफाई हान्ने होइन,
या बोय या भन्यो।
कतैहरूले मात्र बाइक स्कुटी गाडी मोडिफाई हान्छ, हामी क्याबै हानिदिने होइन, टाउको हेलमेट हान्छ, हामीले क्याबै हानिदिने।
यो चाहिँ यस्तो देखाएको छ केटा। अब यता चाहिँ यो यस्तो यस्तो छ, अघि नै चाहिँ अर्कै थियो होइन, अहिले चाहिँ यस्तो छ। यो यता यता यो चाहिँ युएफओ बनाएको रे हौ, मैले युएफओ बनाएको होइन, युएफओ जस्तै लागेन क्या, त्यही भएर मैले त्यसलाई के गरेँ भनेदेखि युएफओलाई मैले त्यो बनाइदिएँ। हाँसिरहेको मान्छे के हो यो थाहा छैन, यो हाँसिरहेको मान्छे हो। सरी सरी होइन सालो, तिमी पहिला जाऊ। ल केटा अब यस्तै हो काम नपाएर अब चुट चुट काम गरेपछि यस्तो यस्तो रिजल्ट निस्किन्छ। त्यो पनि केही छैन, एक दुई दिन लगाएर नि, एक दुई दिन भन्नाले कपाल सेट गर्नको लागि लगाइदिनुपर्छ एकछिन, त्यो पछि जेसुकै होस् फा गरिदिने हो।
लाउने 2-3 घन्टा रुममा
2-3 घन्टा नि होइन क्या, आधी घन्टा लाउने हो क्या, आधी घन्टा लगाएपछि कपाल ट्याक्क सेट भइहाल्छ।
बस्दा लाउने हो,
त्यो पछि फेरि फाल्ने होइन क्या, राख्ने हो कि फेरि कपाल सेट गर्नु पर्दैन।
त्यहाँबाट फालिदिने होइन। ए ऱ्याकमा फालिदिने नि।
ए उ त्यो न काइयो न काइयो, कपाल सपाल कोर्दैछ न, काला कतै काइयो केस मेरो पाइयो, टेबलमा ऐना छ,
कहाँ सिधा भएन हौ, म
मोबाइलमा छ, मोबाइलमा। हिजो साँच्ची यार भिडियो होइन यसले बनेकै रहेन रहेछ दाइ भन्यो, मैले हेर्दै नहेरिकन गरेँ, लास्टमा त्यो भिडियो बनिरहेको रहेछ क्या। लास्टमा यसले यो के अरे साउन्डको बटनमा थिचेछ, त्यही भएर भिडियो आउट भएको रहेछ क्या। यो लास्ट हुस मान्छे हो नि, यसले गरेर मैले भिडियो बनाएर रहेछ होइन, त्यही एउटा भिडियो डब्बल बनाएँ क्या। लास्टमा पछि हेरेँ मैले एडिट गर्ने बेला, ल छ त यो भिडियो, अब हाल्नु कि नहाल्नु भयो, अनि हालिदिएँ त्यही पनि मैले, त्यही भएर भिडियो लामो भएको हुनसक्छ, 6-7 मिनटको थियो। यो लास्ट झुर मान्छे हो क्या, यो झुर मान्छे हो, यो वाइल्ड नै झुर मान्छे हो क्या, यो झुर मान्छे हो।
चोरेर खान त अलिक बत्तीले गरेर खानु नि यार, पक्रिन्छ त्यसरी, पुलिस आयो भने गाह्रो पर्ला नि।
झन् देखेन खाइदियो
ऊ तल फुटेर पनि खिचाएको तपाईँले। राम्रै कुरा देखाउनु।
देखे पायो होइन, चोरेर खानु खोज्यो अपन चोर्न नहुनार चल्नु पऱ्यो न।
अब चोर्ने बानी छैन, यस्ताहरूले पो चोरेर खानु। हाम्रो चोर्ने बानी छैन नि त केटा हो। हाम्रो केटीको मन त चोर्न नसक्ने मान्छे अनि चौचौ चोरेर खान्छ त।
निकाल्दै हाने हो नि त मलाई।
निकाल्दै चाहिँ खान्छ, चोरेर चाहिँ खाँदैन कहिले, बरु भोकभोकै सिद्धिन्छ। ल केटा हो, कुराहरू भने यस्तै हुँदै गर्छ। अहिले खाजा बनाउँदैछ, अहिले चाउचाउ बनाउँदैछ। दिनकै चाउचाउ खाना खाना नि झ्याउदैछ भन्दा नि के भन्नु अब भोक लागेको बेलामा। ल केटा हो, अहिले एकछिनमा भेटौँ, पिस। केटा चाहिँ आजको भ्लग चाहिँ यतिसम्म पनि हुन गयो। भ्लग भन्दाखेरि के भ्लग भन्दा नि भिडियो। ओ यहाँको will cap कसले हटाएको?
के
यो will cap कसले हटाएको?
मैले
किन हटाएको? किन झुन्डाउनु त्यहाँ चाहिँ? तेरो त्यो कुन कपडा हो? भिजेछ? कुन अहिलेको? त्यो will cap हटाउने काम नगर। त्यहाँको त्यो will cap यहाँ राखेको, त्यो भोलि त्यो कपडा सुकाएर त्यहाँ नआओस् न फेरि। अनि मैले के बुझ अब एउटा अब आजको लागि चाहिँ यो दिनै। See you in next video. आमामा यसको ताल हेर न, उफ will क्यापमा ल वाह वाह भाइ वाह। भित्र सुकाउनु ठाउँै थिएन होला, उहाँ डोरी थियो त, बान्नु पऱ्यो नि, त्यो पछि देख्छ नि। अहिले त कसले देख्छ, बानै खाएन त। अगाडि नि कति आयो यार। क्याप चाहिँ यति भयो, यो हल्का यस्तो गरिदिएँ, यो भयो, अनि यो के के भयो भयो। ल यति हो आजको लागि। See you in next video. Keep loving, keep supporting. आजको लागि यति नै भन्दै बिदा लिन चाहन्छु। जा रहा हूँ, दूसरे वीडियो में भेटूंगा। See you in next video guys. Bye bye.